प्रधानमन्त्री आउनुहुन्छ कि नै कार्यक्रम उद्घाटन?
उहाँ आउनुहुन्छ वा दर्शकको रूपमा आउनुहुन्छ।
अध्यक्षज्यू, क्यानाडा नेपालमा स्वागत छ।
धन्यवाद।
अहिले जुन यो स्टेज बन्दैछ, यत्रो ठुलो स्टेज बन्दैछ, के को लागि बन्दैछ?
यो चाहिँ राष्ट्रिय दिवस, संविधान दिवस असोज 3 गते दरबारमार्गमा युवाहरूलाई राष्ट्रिय भावनाले ओतप्रोत गराउँदै एउटा विशेष सङ्गीतमय माहौल क्रिएट हुँदैछ, कन्सर्ट हुँदैछ। त्यो कन्सर्टका लागि तयारी भइरहेको।
के के कार्यक्रमहरू हुन्छ?
यसमा प्रमुख त कन्सर्ट भन्ने बित्तिकै लाइभ ब्यान्ड, 12-15 जना म्युजिकल ब्यान्डसहित गायक गायिकाहरू हुनुहुन्छ। अब यसको मेन एट्र्याक्सन भनेको कुटुम्ब ब्यान्ड हो, त्यसपछि गएर एलिमेन्ट्स भन्ने ब्यान्ड हो, स्वप्न सुमनजी हो अहिलेको युवाहरूका लागि, र सदाबहार गीतहरू गाउनुहुने कुन्ती मोक्तान, आनन्द कार्की, सुगम पोखरेल उहाँहरू पनि हुनुहुन्छ।
राजनीतिज्ञहरू आउनुहुन्छ?
होइन, सब जो आउनुहुन्छ उहाँहरू दर्शकको रूपमा आउनुहुन्छ, कन्सर्ट हेर्ने रूपमा आउनुहुन्छ। यहाँ कुनै स्टेजमा आसन ग्रहण अथवा भाषण अथवा खादामालाको कार्यक्रम हुँदैन। यो औपचारिक कार्यक्रम होइन, यो कन्सर्ट हो।
प्रधानमन्त्री आउनुहुन्छ कि नै कार्यक्रम उद्घाटन?
उहाँ आउनुहुन्छ वा दर्शकको रूपमा आउनुहुन्छ।
कति समय जति हुन्छ यो कार्यक्रम?
हामी 4 बजे सुरु गर्छौँ र 7:45 सकाउँछौँ। हजुर।
तपाईँको यस विषयमा चाहिँ तपाईँको भनाइ के छ?
भनेको अब सम्पूर्ण युवा साथीहरू चाहिँ अनिवार्य रूपमा आइदिनु हुन र अरूलाई पनि आफ्नो तरिकाले उपस्थित जनाइदिनु हुनका लागि अनुरोध गर्छु। किनभने
यत्रो स्टेज बनिरहेको छ, यो सबै कसले गरिरहेको छ? चलचित्र विकास बोर्डले?
होइन, यो नेपाल सरकारले नागरिकहरूको आयोजनामा नेपाल सरकारले सहयोग गर्दै हामीले पनि सहयोग गरिरहेको छौँ। एउटा एउटा सेक्टरलाई सहयोग गरेका छौँ। हामीले चाहिँ खास गरिकन कलाकारहरूको सेगमेन्टलाई हामीले हेरेका छौँ।
तपाईँ आएर स्टेज हेरिरहनु भएको छ, कस्तो लागिरहेको छ?
राम्रो लाग्छ। अब हाम्रो त कामै यही हो, विगत 34-35 वर्षदेखि यी कामहरू गर्दै आएको हो अनि यो माहौल मनपर्छ।
जसै गरी यहाँ चाहिँ गायकहरू आउनुहुन्छ, त्यसपछि आएर तपाईँको नृत्य गर्ने व्यक्तिहरू पनि आउनुहुन्छ होइन? कस्तो छ उहाँहरूको लागि चाहिँ कार्यक्रम कस्तो छुट्याइदिनु भएको छ?
होइन, यस्तो छ, नृत्यको लागि यो ऱ्याम्प पनि 3 तहको बनाएको छ। यो अगाडिको ऱ्याम्प गाउनेको लागि हो, बिचको ठुलो ऱ्याम्प नाच्नेको लागि हो भने लास्टको ऱ्याम्प चाहिँ वाद्यवादक साथीहरूको लागि हो। सो that हटिराख्नुपर्ने गरिराख्नुपर्ने अवस्था रहँदैन, सुइँ सुइँ कार्यक्रम जान्छ। स्टार्ट भएपछि सररै म्युजिक हिसाबमा जान्छ। सुरुमा आर्मी, पुलिस, सशस्त्रको ब्यान्डले म्युजिकल इन्स्ट्रुमेन्ट प्ले गर्छ, जसले मान्छेहरूलाई एउटा माहौलमा क्रिएट गर्छ। अनि त्यसपछि नृत्यले एउटा माहौल क्रिएट गर्छ, त्यो पनि नेपालको सातै प्रदेशलाई झल्काउने नृत्यहरू हुन्छ। अनि त्यसपछि गायक गायिकाहरूले प्रस्तुति दिनुहुनेछ।
यो स्टेज कति दिनसम्म रहन्छ?
होइन, भोलि प्रोग्राम भइसकेपछि त रातभरिमा गर्न पऱ्यो, किनभने पब्लिकलाई यसले गर्दा काठमाडौँमा कन्जेसन हुन्छ। त्यस कारणले हामीले त सकेसम्म चाँडो प्रोग्राम सकिएपछि यो डिसमेन्टल भइहाल्छ।
त्यही त आज जताततै जाम भइरहेको रहेछ होइन? यस विषयमा चाहिँ जस्तै स्टेज बनिरहेको रहेछ, यस्तो अब छिटो खुल्यो भने चाहिँ
यो सकेसम्म चाँडो खुल्छ। अब संविधान दिवस, राष्ट्रको नेसनल डे मनाउने क्रममा अलिकति दुःख सबैलाई हुन्छ। म पनि 45 मिनट हिँडेर आएँ, अरू साथीहरू पनि अलिकति दुःख गरिदिनुपर्छ, एक दिनको लागि हो। त्यो देशको लागि हामीले सेलिब्रेट गरिरहेको, हामीले पाएको हाम्रो जनताले पाएको पावरका लागि सेलिब्रेट गरिरहेको हो। त्यसकारण
अझै बन्दै रहेछ, कति समय जति लागेर पुरै बन्छ?
अब हामी करिब 5 बजीदेखि यसको आज लाइभ रिहर्सल सुरु गर्छौँ, फाइनल रिहर्सल। अब रातभरि काम हुन्छ हाम्रो त।
सुरुवातमा कस्ता कस्ता दर्शकहरू, कस्ता कस्ता व्यक्तिहरूको लागि यहाँ चाहिँ स्वागत गर्नको लागि के छ?
मैले बुझिनँ।
जस्तै सुरुमा कार्यक्रम सुरु गर्दाखेरि गायककारहरू, कलाकारहरू आउनुहुन्छ कि पछि आउनुहुन्छ?
होइन, सुरुमै आउनुहुन्छ, आएपछि लगातार हुन्छ, कार्यक्रम रोकिँदैन। अनि हामीले एउटा सेड्युल दिएका छौँ, त्यही अनुसार सररै जान्छ।
आज रातिभरि हुन्छ?
आज राति पनि हुन्छ। आजको चाहिँ रिहर्सल हो। 5 बजीदेखि हामी रिहर्सल गरेर 8-9 बजीसम्म रिहर्सल गर्छौँ।
भोलि बिहानको?
भोलिको लागि, भोलि 4 बजीबाट हुने कार्यक्रमको लागि आजै रिहर्सल गर्छौँ।
हस्, धन्यवाद।
हस्, thank you, thank you.
यहाँ चाहिँ स्टेज बनिरहेको रहेछ संविधान दिवसको लागि होइन? यहाँ चाहिँ एक दरबार मार्ग अगाडि यत्रो स्टेज बनिरहेको छ, कस्तो लाग्यो तपाईँलाई?
यो चाहिँ अब एकदम दुःख साथ चाहिँ अब गरिरहनु भएको रहेछ। अब स्टेज पनि एकदम अर्को रहेछ, चारैतिर चाहिँ अब तपाईँको चाहिँ साउन्ड सिस्टमै साउन्ड सिस्टम पनि रहेछ। तर स्टेजहरू चाहिँ अब जति पनि म हेर्दै आइरहेको थिएँ, अब यो पनि एकदम राम्रो नै छौँ। तर होइन, यस्तो प्रोग्राम जस्तो यस्तो स्टेजतिर चाहिँ म गइरहन्छु, जस्तो अब यस्तै कुराकानीहरू गरिरहन्छु। अनि जस्तै मनपरी व्यक्तिसँग, कलाकारहरूसँग चाहिँ, ठुलो व्यक्तिहरूसँग चाहिँ म फोटो तस्बिरहरू पनि लिइरहन्छु सर म। तर यो हाम्रो यो दरबार मार्गमा चाहिँ फर्स्टचोटि हेरेँ सर मैले चाहिँ यो, तर एकदम ठुलो एकदम राम्रो लाग्छ सर मलाई चाहिँ, एकदम राम्रो सर यो।
राम्रो लाग्यो? आउनुहुन्छ तपाईँ?
हजुर सर, म आउँछु सर, म भोलि।
आउनुहुन्छ?
कति बजी हुन्छ सर यो भोलि?
भोलि 4 बजीदेखि 8 बजी।
बिहान 4 बजीदेखि सर। तर हेर्ने इच्छा छ सर मेरो, हेर्छु सर, म हेर्छु।